अब कि मकैबारीमा अलैँची लाएर कि पर्यो घाटामा कि ल्यायो पैसा टाटामा, अब दुईमा एक भयो।
पछि विन्टरमा अब एक दुई दिनमा
यी अलैँची लगायो अब केटाले हो। हेर्नुहोस् न, हिजो अर्कै फेस, आज अर्कै फेस। अब फेरि यहाँ मेरो मिसेसहरूले मकै उसिनी दिइराख्नु भनेको छ हो, यसो खुसी भएर आउँदाखेरि चाहिँ। अन्त अब यो मकै पनि अर्ग्यानिक हो नि, प्योर। अन्त यी अर्ग्यानिक यसरी प्योर घरको हो यो चाहिँ।
अनि त पुर्ने खालि राति राति कुद्छ सिलगढी।
हामी चाहिँ मिलावटी आँखा तेजिलो देख्छ नि त हौ, होइन गाइस? कि के भन्नुहुन्छ हौ, भन्नुहोस् है। सिक्किमको ड्राइभर चाहिँ त्यस्तो हुन्छ नि त, हरियाली खान्छ, मराहरू रातभरि कुद्छ, फेरि अर्को खाने त फेरि कुद्यो भन्दाखेरि निदाउँछ है। फेरि हामी चाहिँ यस्तो मकै खाने हो, ए मकै खान्छौँ हामी त। राति ड्रप पाए राति नै कुद्छौँ, बिहान पिकअप पाए राति नै कुद्छौँ। राति त हाम्रो त आँखा त एकदम तेज छ है। ल हुन्छ गाइस, मैले चाहिँ अलैँची रोपिसकेँ। अब लामो भिडियो नबनाउँ, यसले चाहिँ साह्रो लामो बनाउँछ भन्नु। तपाईँले हेर्नुहोस् है ल भिडियो चाहिँ कतिवटा चाहिँ एकदम म तपाईँहरूलाई लाभदायक भिडियो बनाउँछु। अन्त अलैँची रोप्दा चाहिँ नि गाइस जहिले पनि काँटाले रोप्नुपर्छ है, त्यो घोचाले चाहिँ छिट्टो हुन्छ कि हुनु चाहिँ। हामीले पनि साह्रो खेती गरेको अलैँचीको कि छिट्टो हुन्छ तर राम्रो हुँदैन। टुसा चाहिँ अलैँची चाहिँ त्यसको गान्टा मात्रै गाड्नुपर्छ काँटाले, अन्त चाहिँ मजाले आउँछ। त्यो गम गम गाडेर चाहिँ घोचाले चाहिँ दर्रो चाहिँ हुन्छ कि टुसा चाहिँ आउँदैन, अलैँची कुहिन्छ। ल हुन्छ, फेरि भेटौँला तपाईँहरूसँग। ल।